नमस्कार। आज हामी जापानमा लागेका हामी जस्ता विदेशी कामदारहरूका लागि एउटा महत्त्वपूर्ण तर अलिक कम चर्चा हुने विषयमा गहिरिएर हेर्दैछौँ।
हो, जापानको पेन्सन प्रणाली, होइन त, नेन्किन?
हो, नेन्किन प्रणाली। यो किन आवश्यक छ, यसले भविष्यमा कस्तो सुरक्षा दिन्छ भन्ने बारे कुरा गरौँ।
अनि यसका केही कम थाहा पाइएका पक्षहरू पनि छन्।
हो नि, हामीले पाएका जानकारीहरू केलाएर यसको सार बुझ्ने प्रयास गरौँ है त।
ठिक छ।
सरल भाषामा भन्दा त पेन्सन भनेको भविष्यको लागि, खास गरी रिटायरमेन्ट पछिको जीवन धान्न मद्दत गर्ने आर्थिक आधार हो। सुरु गरौँ जापानका दुई मुख्य पेन्सन योजनाहरूबाट। यिनै हुन् नि खास आधार, होइन त?
हो, बिल्कुल। पहिलो हो कोकुमिन नेन्किन। यसलाई राष्ट्रिय पेन्सन पनि भनिन्छ।
ए, कोकुमिन नेन्किन।
यो अलि फराकिलो छ। जापानमा बस्ने 20देखि 59 वर्षका लगभग सबैलाई समेट्छ।
सबैलाई? जस्तो को को पर्छन् त्यसमा?
चाहे उहाँ स्वरोजगार हुनुहोस्, पार्ट टाइमर, विद्यार्थी वा कसैको आश्रित परिवारको सदस्य।
ए, विद्यार्थी पनि?
नेन्किन, कर्मचारी पेन्सन।
यो चाहिँ कम्पनीमा काम गर्नेहरूको लागि होला नि?
हो, यो चाहिँ कम्पनी, फ्याक्ट्री वा कुनै संस्थामा कर्मचारीको रूपमा काम गर्नेहरूका लागि हो। यसको एउटा महत्त्वपूर्ण पक्ष के छ भने योगदान रकम तपाईँको तलबबाट काटिन्छ।
तलबबाटै?
हो, अनि तपाईँको रोजगारदाताले पनि त्यति नै रकम थपिदिन्छ।
ए, डबल जस्तो हुने भयो त।
हो, एक किसिमले तपाईँको लगानीलाई दोब्बर पार्ने जस्तै हो। त्यसैले यसबाट पाइने पेन्सन सामान्यतया कोकुमिन नेन्किनभन्दा बढी हुन्छ।
कति बढी हुन्छ भन्ने चाहिँ?
त्यो त तपाईँको तलब र कति समय काम गर्नुभयो भन्नेमा भर पर्छ।
बुझ्यो। धेरैलाई यो अन्यल हुन्छ कि कुन भिसा भएकाले चाहिँ अनिवार्य तिर्नुपर्छ, यो अलि प्रष्ट पारिदिनुहोस् न।
यो एकदमै सान्दर्भिक प्रश्न हो। वर्क भिसा, जस्तै स्पेसिफाइड स्किल्स, जसलाई तोकुतेई गिनौ भनिन्छ, अनि engineer, technical intern, skilled worker
जस्ता भिसामा हुनेहरूले।
हो, उहाँहरूको लागि पेन्सन योगदान अनिवार्य छ।
अनि स्टुडेन्ट भिसा नि?
स्टुडेन्ट भिसामा भएर पनि यदि निश्चित घण्टाभन्दा बढी काम गरिन्छ र आम्दानी तोकिएको सीमाभन्दा माथि छ भने उहाँहरूले पनि योगदान गर्नुपर्ने हुन सक्छ।
ए, काम गर्ने घण्टा र आम्दानीमा भर पर्ने भयो।
हो। त्यस्तै परिवारको आश्रित डिपेन्डेन्ट भिसामा रहेर पनि यदि कोही पार्ट टाइम वा स्वरोजगार मार्फत कमाउनुहुन्छ भने उहाँहरू कोकुमिन नेन्किनमा दर्ता हुनुपर्छ।
ए हो र, यो त धेरैलाई थाहा नहुन सक्छ।
हो, नियमहरू अलि जटिल हुन सक्छन् कहिलेकाहीँ, त्यसैले आफ्नो स्थितिबारे स्पष्ट हुनु राम्रो।
पैसा तिर्ने कुरा त भयो, तर यसबाट वास्तविक फाइदा के के छन् त? कतिपयले यसलाई ट्याक्स जस्तै मात्र सोच्छन् होला।
सबैले सोच्ने अवकाश पेन्सन, ओल्ड एज पेन्सन, जुन सामान्यतया 65 वर्ष पुगेपछि नियमित रूपमा पाइन्छ।
65 वर्ष पुगेपछि?
दोस्रो, यदि काम गर्दा वा अन्य कारणले गम्भीर चोटपटक लागेर स्थायी अपाङ्गता भएमा पाइने अपाङ्गता भत्ता।
Disability pension?
ए, अपाङ्गता हुँदा पनि।
हो, यो निकै ठूलो आर्थिक सहारा हुन सक्छ यस्तो अवस्थामा। ए, त्यो अपाङ्गता र आश्रित पेन्सनको कुराले त यसलाई केवल अवकाशपछिको पैसा भन्दा पनि एउटा सुरक्षा कवच जस्तो देखायो नि।
हो, बिल्कुल। तेस्रो फाइदा त्यही हो, यदि योगदानकर्ताको दुर्भाग्यवश मृत्यु भएमा उहाँमा आश्रित परिवारजन।
परिवारले पाउने।
हो, जस्तै जीवनसाथी वा नाबालिग छोराछोरीले पाउने आश्रित पेन्सन, सर्भाइभर्स पेन्सन। त्यसैले यो वर्तमान र भविष्य दुवैको लागि एक प्रकारको सुरक्षा जालो हो भन्न मिल्छ।
अब एउटा निकै चासोको विषय, यदि कोही स्थायी रूपमा जापान छोडेर आफ्नो देश फर्कँदैछ भने तिरेको पैसा के हुन्छ? डुब्छ कि फिर्ता पाइन्छ?
यो अत्यन्तै महत्त्वपूर्ण जानकारी हो धेरैका लागि। जापान छोड्ने व्यक्तिले आफूले तिरेको योगदानको केही हिस्सा लमसम विथड्रल पेमेन्टको रूपमा फिर्ता पाउन सक्छन्।
लम्पसम विथड्रल पेमेन्ट, एकमुष्ट फिर्ता भुक्तानी।
हो, तर यहाँ ध्यान दिनुपर्ने कुराहरू छन्। पहिलो, जापान छाडेको मितिले ठिक 2 वर्षभित्र आवेदन दिइसक्नुपर्छ।
ए, 2 वर्षभित्र समय सीमा रहेछ।
हो नि, यो समय सीमा नाघेमा फिर्ता पाइँदैन।
अनि कति जति फिर्ता आउँछ त? सबै आउँछ?
अह, सबै चाहिँ होइन। कति रकम फिर्ता आउँछ भन्ने कुरा तपाईँले कति समय योगदान गर्नुभयो र कुन प्रणालीमा हुनुहुन्थ्यो, मतलब कोकुमिन कि कोसै, त्यसमा भर पर्छ।
ए।
अनि यहाँ एउटा थोरैलाई थाहा भएको कुरा के छ भने, फिर्ता हिसाब गर्दा हालको नियमअनुसार योगदान गरेको पुरै अवधिलाई नभई निश्चित वर्ष, जस्तै पछिल्लो 5 वर्षसम्मको अवधिलाई मात्र आधार मानिन सक्छ।
ए हो र? मतलब 10 वर्ष तिरे पनि हिसाब 5 वर्षकै आधारमा हुन सक्छ।
हो, त्यो सम्भावना छ। नियम हेर्नुपर्छ र यो फिर्ता रकम लिँदा तपाईँले त्यो अवधिको पेन्सन अधिकार चाहिँ त्याग्नुहुन्छ।
मतलब त्यो पैसा लिएपछि भविष्यमा जापानबाट पेन्सन पाउने हक रहेन।
हो, त्यो अवधिको लागि रहेन। त्यसैले यदि भविष्यमा फेरि जापान आउने सम्भावना छ वा तपाईँको देश र जापानबीच सामाजिक सुरक्षा सम्झौता छ भने यो फिर्ता लिने कि नलिने भनेर सोच्नुपर्ने हुन्छ।
हो, यो निकै महत्त्वपूर्ण जानकारी भयो। कतिपय अवस्थामा त कम्पनीले तलबबाट पैसा काटिरहेको हुन्छ, तर कर्मचारीलाई यादै नहुने।
एकदमै हुन्छ।
वा पछि फिर्ता लिने प्रक्रियाबारे अनभिज्ञ हुने अवस्था पनि त हुन्छ होला नि।
हो नि। त्यसैले आफ्नो पे स्लिप, त्यो तलबको विवरण हेर्ने र कम्पनीले के के काटेको छ भनेर जानकारी राख्नु राम्रो।
अनि नतिर्दा के हुन्छ?
पेन्सन योगदान गर्नु कानुनी दायित्व हो। यसलाई बेवास्ता गर्दा पछि भिजा प्रक्रिया वा अन्य कुरामा अप्ठ्यारो पर्न सक्छ।
ए।
अर्को जरुरी कुरा, आफ्नो पेन्सन नम्बर, त्यो नेन्किन बाङ्गो भएको निलो रङको पेन्सन पुस्तिका, नेन्किन टेचो वा अहिले आउने कार्ड एकदमै सुरक्षित राख्नुपर्छ।
त्यो निलो किताब हो है?
हो, वा कार्ड। यो तपाईँको पेन्सन खाताको चाबी जस्तै हो। हराएमा तुरुन्त सम्बन्धित कार्यालयमा गएर नयाँ बनाउन लगाउनुपर्छ, किनभने सबै रेकर्ड यही नम्बरमा हुन्छ।
ठिक हो।
सारामा भन्नुपर्दा जापानको पेन्सन प्रणाली सुरुमा बुझ्न अलि झन्झटिलो जस्तो लागे पनि यो भविष्यको लागि एउटा बलियो आर्थिक टेवा हो।
चाहे जापानमै बसियोस् वा फर्किने होस्, होइन त?
हो, चाहे जापानमै लामो समय बस्ने योजना होस् वा केही वर्षपछि फर्कने, यस प्रणालीबारे सही र पूरा जानकारी राख्दा भविष्यमा पक्कै फाइदा पुग्छ।
पक्कै पनि। आजको यो गहिरो छलफलपछि एउटा प्रश्न मनमा आउँछ, अहिले नै आफ्नो पेन्सन स्थिति कस्तो छ भनेर जाँच्न वा यदि जापान छोड्ने योजना छ भने त्यो फिर्ता प्रक्रियाबारे थप आधिकारिक जानकारी लिन के गर्न सकिन्छ होला? सायद यही नै अर्को कदम हुन सक्छ, होइन त?
हो, त्यो राम्रो सोच हो। सम्बन्धित कार्यालयमा सोधपुछ गर्न सकिन्छ।
आजलाई यति नै गरौँ। अर्को पटक फेरि यस्तै महत्त्वपूर्ण जानकारी र विश्लेषणका साथ भेट्नेछौँ। धन्यवाद।
धन्यवाद।